रक्सी पार्ने जडीबुटी खोजेर मर्चा बनाउने जाँड आज वाइन भनेर संसार घुम्दा हाम्रो जाँड जाँड नै छ। कठै हाम्रो रक्सी 20 रुपियाँ बोतल छ गाउँमा फालाफाल, तर संसार ब्रान्डिङ भयो। छोरी माग्न जाँदाखेरि के भनिन्थ्यो थाहा छ? त्यो माग्न जाने लमीहरूले कलिया भन्छ, मान्छेको बास्ना डाँडावरी, फुलको बास्ना डाँडा परी, तपाईँको बगैँचामा फुल फुलेछ, सुगन्ध चल्यो, हामी त फुल पो लिन आएको। केटी पक्षबाट भनिन्थ्यो कि फुल मात्रै लाने कि बोट पनि लाने। केटा पक्षले जान्ने बाठो भएर फुल मात्रै लाने छोरी फुल हो, बोट चाहिँ आमा बाउ भन्यो भने त्यसले चाहिँ कुटाइ खान्थ्यो। त्यो भनेको त के रहेछ भने कति ठुलो कुटनीति हेर्नुहोस् त, कति ठुलो साहित्य हाम्रो पुर्खासँग थियो। गाउँमा सबभन्दा गरिब मान्छेले ढिँडो खान्थ्यो, धनीले त चामल खान्थ्यो, भात खान्थ्यो। तर आज त्यही ढिँडोलाई ब्रान्डिङ गरेर थकालीले सबभन्दा महँगो बनायो। हाम्रो त ढिँडै छ, हामी त पुर्खा जति पनि भएनौँ। हाम्रो आमाहरूले पकाएर दिने चाम्रे खाजा प्रख्यात थियो। आजको नानीहरूले फाइभ स्टार होटलमा गएर बर्गर खाँदा जति खुसी हुन्छन्, चाम्रे खाँदा कति खुसी हुन्थ्यौँ हामी गाउँमा। त्यो चाम्रे आज पनि पाँच थरमा चाम्रे नै छ, ताप्लेजुङमा चाम्रे नै छ, तेह्रथुममा चाम्रे नै छ। र त्यो चाम्रेलाई विकास गरेर ब्रान्डिङ गरेर फाइभ स्टार होटलमा पुलाउ पो भइसकेछ। हामी किराँतीहरूको चेलीहरू राम्री मात्रै हुँदैनन्, बहादुर पनि हुन्छन्। इतिहासमा तायामा र खियामादेखि कथा मिथहरू हामीले पल्टाउने हो भने खासमा हाम्रो चाहिँ चेलीहरू बहादुर हो, हामी माइती चाहिँ पानी मरुवा जस्तो। त्यही कथादेखि चेलीहरूले हामीलाई पालेका छन् र अहिले पनि हाम्रो घरहरूमा चेलीहरूको अधिकार अग्र स्थानमा नै हुन्छ। हामी साँच्चै अघि उद्घोषक बहिनीले भने जस्तो हामी प्रकृति प्रेमी हौँ। यो भूमिमा सबभन्दा पहिला हामी थियौँ र हामीले प्रकृतिको सम्मान गर्थ्यौँ, प्रकृतिको आधारमा घडी पल छुट्याउँथ्यौँ। हाम्रो आमाहरूले भन्नुहुन्थ्यो, हामी प्रकृतिलाई मान्छौँ, हामी खोलाको पूजा गर्छौँ, किनभने खोला बौलाएर आयो भने हामी खोलाको किनारमा बस्ने मान्छेहरूको जीवनको रक्षा हुँदैन, त्यस कारणले खोला पुज्छौँ। ए छोरी हेर त आकाशमा तीन तारा कहाँ पुग्यो, डुब्न लाग्यो भने अब भाले बाँच्छ भन्नुहुन्थ्यो आमाहरूले। हामी घडी छुट्याउँथ्यौँ। उत्तरको डाँडामा क्षितिजमा सप्तऋषि तेर्सिएपछि हामी बेसीतिर झर्थ्यौँ। चौतारामा बसेर चेलीहरूले गीत गाउँथ्यो। अझ हामी भोजपुरीहरू त पिखुवा खोलाको 22 जङ्गा थिचोलेर चतारामा गाडी हेर्नु झर्थ्यौँ नुनको भारी लगाउँदै। पिखुवा खोलाले चिरेको दिदीबहिनी डाँडामा मुङलान जाने माइतीले आफ्नो माला बिसाएर चेलीलाई भाग्थे। मुढाले किचाएर मारेन भने, कोइला खानीले थिचेन भने तिमीलाई म चोली ल्याइदिन्छु, झिँगा चिप्लिने, झिँगा बस्दा पनि चिप्लिने। थुप्रै यस्ता मिथहरू छन्। हामी मिथका पनि धनी हौँ, हामी इतिहासका धनी हौँ, संस्कृतिका धनी हौँ, पहिचानका धनी हौँ। पानी ततिएपछि खोलामा माछाहरू शिरतिर निस्किन्छ, अब लागो उभौली बाली लाउनुपर्छ भन्थे हाम्रो पुर्खाले। हामी याम छुट्याउँथ्यौँ प्रकृति हेरेर, घडी थिएन दुनियाँमा। खोलाको पानी चिसिएपछि माछाहरू उँधो झर्थ्यो, त्यसैलाई भनिन्थ्यो उधौली। बङ्गालको खाडीबाट हिमालतिर निक्लेको काराङ कुरुङलाई हेरेर धरतीमा काँक्रा रोप्थे हाम्रो पुर्खा। अनेक ऋतु हेरेर, चराको आवाज सुनेर हामी ऋतु छुट्याउँथ्यौँ, हाम्रो पुर्खाले छुट्याउँथ्यो समयको मापन गर्थ्यौँ, बाली लाउँथे र जीविकोपार्जन गर्थे। त्यस कारणले त हामी प्रकृति पूजक बन्यौँ। कस्तो राम्रो कुरा अघि गर्नुभयो, पहिचान, संस्कृति अनि प्रकृति। आजको दुनियाँमा हामीले प्रकृतिलाई रक्षा गर्न सकेनौँ भने के होला? आज हाम्रो विकासको अवधारणाहरू कहाँदेखि कहाँ जाँदैछ? हाम्रो विकास आज प्रकृति मैत्री नभएर, रैथाने मैत्री नभएर साँढे मैत्री हुँदैछ। हाम्रा आमाहरूले भन्नुहुन्थ्यो, नानी यो बाटो नछोडी जानु, ऊ पारीको ठुलो पिपलदेखि उता जानु है। आज ठुलो पिपलको झाङ डोजरले ढालिसक्यो। पिपलको झाङ मात्रै ढलेको छैन, 200 वर्षको इतिहास पनि ढल्यो, प्रकृति पनि क्षति भयो, बाढी चलेको छ। प्रकृतिको माया गर्ने आज छैन। मूल पानीहरू आज डोजरले सुकाएको छ गाडी लाने नाममा। हाम्रा ढुङ्गे धाराहरू सुकेको छ, हाम्रो चौताराहरू हैँसिलको काँडाले पुरेको छ। गाउँमा गएर हेर्नुहोस्, मलामी छैन, गाउँ त चराको गुँड जस्तै भइसक्यो। चराले आफ्नो बच्चालाई पखेटा लगाइसकेपछि उडेर गएको बच्चा फेरि फर्किँदैन। हामीले हाम्रो संस्कृतिमा के रोप्दैछौँ? हाम्रो शिक्षामा के रोप्दैछौँ? सबै केटाकेटीहरू पढेर विदेश जान्थे, 12 क्लास नथिचोल्दै। किन होला भन्दा सबैको एउटै जवाब थियो, रोजगार नपाएर। मलाई पनि त्यस्तै लाग्थ्यो सुनिल दाई, मलाई पनि त्यस्तै लाग्थ्यो। एकजना चेली आउनुभयो मसँग भेट्नु, एकदम सुख सुविधा सम्पन्न उहाँको जिन्दगी रहेछ, ठुलो प्रतिष्ठित व्यक्तित्वहरू। उहाँको पनि एक छोरा र छोरी विदेश गएछ, अस्ट्रेलिया। अनि आमालाई पनि यतै आउनु आमा भनेर फोनमा फकाउँदो रहेछ। आमाले रुँदै भन्नुभयो, कहिले पनि दुःख नगरेको मेरो सानो छोरीको हातले ठुलो भाँडा कसरी माझ्दैछ होला। त्यही बेला मलाई लाग्यो, हामी बेरोजगारी भएर दुःख पाएर मात्रै विदेश गएका छैनौँ, हाम्रो शिक्षामा स्वदेशी सपना मरिसकेछ। हाम्रो शिक्षा प्रणालीलाई हामीले सोच्नुपर्ने बेला आयो। हाम्रो संस्कृतिमा स्वदेशी सपना मर्दै आयो। त्यसपछि मैले युनिभर्सिटीको पाठ्यक्रमहरू हेरेँ। इतिहास 1000 पूर्णाङ्कको पढाइँदो रहेछ, तर 900 पूर्णाङ्क चाहिँ विदेशी, 100 पूर्णाङ्क नेपाली। त्यहीँदेखि सुरु भएछ स्वदेशको सपनाको मृत्यु। अर्थशास्त्र पनि त्यस्तै, सबै सबै। हाम्रो हेर्नुहोस् त कति राम्रो छ, अब फेरि उता तानियो धागो। हाम्रो संस्कृति छोरी माग्नु जाँदा क्या, अहिले त माग्ने चलन छैन, मोबाइलले मागिहाल्छ। त्यो बेला चाहिँ छोरी माग्ने चलन थियो, मैले थाहा पाउँदा पनि। छोरी माग्न जाँदाखेरि के भनिन्थ्यो थाहा छ? त्यो माग्नु जाने लमीहरूले कलिया भन्छ, मान्छेको बास्ना डाँडावरी, फुलको बास्ना डाँडापरी, तपाईँको बगैँचामा फुल फुलेछ, सुगन्ध चल्यो, हामी त फुल पो लिन आएको। अनि यतापट्टिबाट केटी पक्षबाट सोध्थ्यो, आउनुभयो, राम्रो भयो। त्योभन्दा अगाडि मही माग्नु आउनु के ढुङ्ग्रो लुकाउनुदेखि सुरु गर्थ्यो क्या, त्यो मैले छुट्याएछु। केटी पक्षबाट भनिन्थ्यो कि फुल मात्रै लाने कि बोट पनि लाने? केटा पक्षले जान्ने बाठो भएर फुल मात्रै लाने छोरी फुल हो, बोट चाहिँ आमा बाबु भन्यो भने त्यसले चाहिँ कुटाइ खान्थ्यो। त्यो भनेको त के रहेछ भने बोटमा त सुकेको पात र काँडाहरू पनि हुन्छन्, दोष पनि लाने कि गुण मात्रै लाने भनेर सोधेको रहेछ। कति ठुलो कूटनीति हेर्नुहोस् त, कति ठुलो साहित्य हाम्रो पुर्खासँग थियो। त्यही त हो पहिचान। मेरो छोरीलाई सुनको साङ्लोले बाँध्छौ कि फलामको साङ्लोले बाँध्छौ भनेर सोध्थ्यो। केटा पक्षले भन्नु पर्थ्यो, दह्रो फलाम राम्रो, सुन महँगो। होइन हजुर, म त मायाको साङ्लोले बाँध्छु भनेपछि मात्रै पास हुन्थ्यो। सुनले बाँधेर त्यो त सुँगुरो ओखरमा थुनाइ खाइहाल्थ्यो। कति ठुलो कुटनीति हेर्नुहोस्। हाम्रो पुर्खाहरू कति सभ्य सम्पन्न विद्वान थिए। र हामीले समयअनुसार विकास गर्न सकेनछौँ। सधैँ म भन्छु, हाम्रो आमाहरूले पकाएर दिने चाम्रे खाजा प्रख्यात थियो। आजको नानीहरूले 5 स्टार होटलमा गएर बर्गर खाँदा जति खुसी हुन्छन्, चाम्रे खाँदा कति खुसी हुन्थ्यौँ हामी गाउँमा। त्यो चाम्रे आज पनि पाँच थरमा चाम्रे नै छ, ताप्लेजुङमा चाम्रे नै छ, तेह्रथुममा चाम्रे नै छ। र त्यो चाम्रेलाई विकास गरेर ब्रान्डिङ गरेर 5 स्टार होटलमा पुलाउ पो भइसकेछ। हाम्रो आमाहरूले भुटेर दिएको आलुको चाना कति मिठो हुन्थ्यो। आज चाना गाउँमा चानै छ, आज महँगो होटलमा फ्रेन्च फ्राई पो भएछ। हाम्रा आमाहरूले दिएको भुटेको भात आज फ्राई राइस भयो। हामी किराँतीहरूले त कुखुराको तिते खान्छौँ। कुखुराको भुत्ला डढाएर मासु काटेर चामलसँग पकाएको खाएपछि शरीर दुखेको निको हुन्छ र चिसो लागेको जान्छ भन्ने कथा छ, मिथ छ र मान्यता छ। त्यो गाउँमा आज तिते सबैले बिर्सिसके, सहरकोले त बिर्से, वा चिपा पनि भन्छन्। तर त्यो तिते त आज चिकन बिरयानी पो भइसकेछ। हाम्रै पुर्खाहरू रक्सी पार्ने जडीबुटी खोजेर मर्चा बनाउने जाँड आज वाइन बनेर संसार घुम्दा हाम्रो जाँड जाँड नै छ। कठै हाम्रो रक्सी 20 रुपियाँ बोतल छ गाउँमा फालाफाल, तर संसार ब्रान्डिङ भयो। गाउँमा सबभन्दा गरिब मान्छेले ढिँडो खान्थ्यो, धनीले त चामल खान्थ्यो, भात खान्थ्यो। हामी चामल खानु नपाएर बसै हिँड्यौँ, लाहुरे गयौँ, नसक्ने त नागाल्यान्ड त गयौँ गयौँ चामल खानुलाई। तर आज त्यही ढिँडोलाई ब्रान्डिङ गरेर थकालीले सबभन्दा महँगो बनायो। हाम्रो त ढिँडै छ। हामी त पुर्खा जति पनि भएनौँ। ल छोड्नु यो कुरालाई। अब महान चिन्तक ग्राम्स्कीले भन्नुभएको छ, अब यो अलिकति यहाँ अघिको कुरा भयो नि त, यो बौद्धिकता केलाई भन्ने, मान्छेको फरक फरक परिभाषाहरू हुन्छन्। ग्राम्स्कीले भन्नुभएको छ, सबै मान्छेहरू बौद्धिक हुन्छन्, सबै मान्छेहरू हामी बौद्धिक हुन्छौँ, तर बुद्धिका काम गर्दैनौँ हामी। त्यति त हो फरक। किसानले किसानको काम गर्छ, किसान जति हामी काम गर्न सक्दैनौँ, ऊ पनि बौद्धिक हो। खालि बुद्धिको काम गरेर बलको काम गर्यो, बौद्धिक भएन। माझीले गर्ने काम हामी गर्न सक्छौँ, नाउ डुङ्गा खियाउने, माछा मार्ने, त्यो पनि बौद्धिक हो। बौद्धिक सबै समाजमा सबै बौद्धिक नै हुन्छ, उसले गर्ने केवल काम मात्रै फरक हो, कर्म। डाक्टर हर्क गुरुङको अनुसार बौद्धिकहरू नेपाली समाजमा दुई प्रकारका छ भन्छन् क्या हर्क गुरुङ। एउटा विश्वविद्यालय पढ्ने आधुनिक बौद्धिक, एउटा परम्परागत मौखिक परम्परागत ढङ्गले विकास भएको बौद्धिक। किराँतीहरूको चाहिँ धामी भन्छ, धामी बिजुवा, त्यो बौद्धिक हो, उहाँहरू बौद्धिक हो। भूत प्रेत सारा मरेको मान्छेलाई बाटो साटो लगाउने सानो मान्छे हो। त्यो बेला कुनै लिखित कानुन थिएन, त्यतिखेर त मृत्यु दर्तै थिएन, विवाह दर्तै थिएन, जन्म दर्तै थिएन, जम्मै धामीले गर्थ्यो, बिजुवाले गर्थ्यो। त्यो समाजको अगुवा चिन्तक थियो। अझ लिम्बूहरूको मुन्दुम ग्याता साम्बा भन्छ नि, साम्बा, साम भनेको गीत, बा भनेको गाउनेहरू, गीत गाउनेहरू बौद्धिक थिए।
अब सौन्दर्य शास्त्रको कुरा अलिकति गरेर अनि म टुङ्गाउनेतिर गएँ। पहिचानको बाँकी नै छ, अलि अघि गरे पनि सौन्दर्य शास्त्र सुन्दर र असुन्दर भौतिक रूपले हुँदै हुँदैन। सुन्दर र असुन्दर त कामले हुन्छ। सुन्दर पनि त फरक फरक छ। दक्षिण अफ्रिकाको सुन्दर र नेपालको सुन्दर मिल्छ? त्यहाँको सुन्दरता कालो ठुलो ओठ भएकोलाई सुन्दरी भन्छ। हाम्रो सुन्दर कस्तो? ठुलो आँखा, मृगनयनी, अलिक अग्लो अग्लो नाक, हाम्रो सुन्दर। तर सुन्दर रूपले होइन, मुख्यत सुन्दर कर्मले गर्छ, कर्मले निर्धारण गर्छ। त्यसैले त होला थेप्चे नाक भएको हर्क गुरुङ हिरो जस्तो लाग्छ मलाई, अग्लो नाक भएको ठुलो आँखा भएको पारस राजाको छोरा जस्तै लाग्दैन, कर्मले होला जस्तो लाग्छ क्या। अब सौन्दर्य व्यक्तित्वको सवाल मात्रै होइन, यो त दृष्टिकोणको सवाल हो। 8 अरब जति जनसङ्ख्या पृथ्वीमा छन् ती सबै अहिले पहिचानको लडाइँमा छन्। अब ठुलो आँखा अग्लो नाक भएको मात्रै हिरो हुने बिस्तारै पराजित हुँदैछ भनौँ न यो मूल्यहरू। अहिले बल्ल बल्ल निर्देशक नवीन सुब्बा त यहाँ हुनुहुन्न होला दाइ, नवीन सुब्बा जस्तो निर्देशकहरू, दयाङ राईहरू जस्तो नायकहरू। आखिरी हुँदो रहेछ त। त्यो त कर्मले स्थापित गरेको हो नि। देश बनाउने साँच्चै हो भने जात जातिहरूको ज्ञान र संस्कृतिको उपयोग गर्नुपर्छ। कसैको एकल ज्ञानले, एकल संस्कृति, एकल पहिचानले त्यो देश बन्दै बन्दैन। अनि सबैको सौन्दर्यता र पहिचानलाई पनि उत्तिकै मान्यता दिनु सक्नुपर्छ। र त म भन्दैछु, अबको विकास प्रकृतिको सम्पदा र मानव सम्पदाको समायोजन नै आजको आर्थिक विकासको अथवा पर्यटन, नेपाली पर्यटन आजको नेपाली पर्यटन हो, जसले पर्यटन प्रवर्धन मात्रै गर्दैन, विदेशी करेन्सी पनि लिएर आउँछ, आर्थिक समृद्धि हुन्छ, देश धनी हुन्छ। जो प्रतियोगितामा भाग लिनुभयो यही नै ठुलो कुरा हो। जित्नेलाई अग्रिम बधाई, धन्यवाद।